अन्तर्राष्ट्रिय पर्वत दिवस। नेपाली परिवेश अनि जीवनशैलीमा सदियौंदेखि पहाड पर्वतको सम्मान छ। शिरमा ठडाइएको ढाका टोपीको आकारदेखि हाम्रो राष्ट्रिय झण्डासम्म पहाडको शिर जस्तै अविच्छिन्न रहेको छ। यस वर्षको विश्व पर्वत दिवसमा पर्वतहरूको राजधानी देश नेपालबाट विश्वलाई शुभकामना। आज डिसेम्बर 11 अग्ला अग्ला पर्वत र यसले प्राकृतिक जीवनमा राखेको आफ्नो महत्त्वपूर्ण योगदानको कदर गर्दै आजको दिन विश्वले पर्वत दिवस मनाउँदै आइरहेको छ। पर्वत अर्थात् अग्ला अग्ला माटो तथा चट्यानले बनेको भूभागीय भूगोल, जहाँबाट कलकल गर्दै उर्लने नदीका विभिन्न स्रोतहरूबाट नै हामीले पिउने पानी, योग्य पानी प्राप्त गर्छौँ। अमूल्य जीवन रक्षक जडीबुटी होस् या लाखौँ ती सुन्दर तथा दुर्लभ प्राणजीवी होस्, पर्वत जल, जीवन र वनस्पतिको ठुलो हो, स्वर्ग हो, भण्डार हो। पृथ्वीको कुल भूभागको 4% भाग पर्वतै पर्वतयुक्त छ र यसको 4% भूभागभित्र पृथ्वीको कुल जनसङ्ख्याको झन्डै 12% मानव जीवन बस्ने गरेका छन्। विश्वको कुल जनसङ्ख्याको 70% जीवनले विभिन्न तरिकाबाट यिनै पर्वतका अनेक गर्भ भएर निस्कने पिउने पानी उपभोग गर्ने गर्दछन्। हामी नेपाली भन्ने बित्तिकै सगरमाथाको देशको नागरिक भन्ने चिनारी छ। 2072 वैशाख 12मा गएको महाविनाशकारी भूकम्प कारण धेरै पर्वत संरचनाहरू चिरा परेका छन्, भाँसिएका छन्। जमिनसँग राम्रो पकड बनाएको ढुङ्गा, माटो तथा रुखहरू निरन्तर आइरहेको ठुला साना पहिरो र त्यस क्षेत्रमा आश्रित जीवनहरूको जोखिम बढाइरहेको छ। सुरक्षित वासस्थान तथा बस्ती स्थानान्तरण अहिले प्रमुख चुनौती र आवश्यक पनि बढेको छ। वैश्विक रूपमै पर्वतीय क्षेत्रमा अनेक कारणहरूले पर्यावरणीय प्रदूषण बढ्दै गइरहेको छ। साथै जल तथा भूक्षय खतरनाक, निरन्तर भयावह बन्दै गएको छ। यस्तो अवस्थामा वैज्ञानिक तथा व्यवस्थित विकास तथा वैज्ञानिक पर्यटनहरूको व्यवस्थापनबाट ठुलो मानवीय तथा प्राकृतिक दुर्घटनाबाट बाँच्न सकिन्छ। तसर्थ पर्वतीय पर्यावरणका सवालमा एकैजुट भएर अगाडि बढ्न तथा यसबारे काम गर्न जरुरत छ। विशेषतः हिमाल जस्ता परिवर्तनशील पर्वत श्रृङ्खलाहरूमा पर्यावरण सम्बन्धी कार्यले निरन्तरता पाउनै पर्छ। हिमाल एउटा अपेक्षाकृत नयाँ स्वरूपमा कुनै पनि बखत विकास हुन सक्ने पहाड हो र यो पर्वत श्रृङ्खलामा भूमिगत पर्वतहरूका अनेक कारणहरूले विश्वको संरचनामा परिवर्तन ल्याउन सक्छ। विश्वभरि लगभग 1 अर्ब जनसङ्ख्यामा यिनै पर्वतहरूको माटोमा खनीखोसरी गरेर हिमशैलमा बसेका छन्। यिनीहरू पर्वतहरूमा खाना, इन्धन, रोजगारीमा भर पर्छन्। बिस्तारै यी भीमकाय पर्वतहरू जलवायु परिवर्तनको चपेटा, भूक्षय, प्राकृतिक सम्पदाहरूको अविवेक प्रयोगले गर्दा कैयौँ कारणहरूले जोखिममा छन्। आजको दिनमा विश्वका सबै मानवहरू आफ्नो बानीमा सुधार गर्दै पर्वत संरक्षण अनि संवर्धनका लागि एक हुन पर्ने देखिन्छ। आज पृथ्वीले बदलिँदो वैश्विक तापक्रमको मार झेल्दैछ। विगतमा सेताम्य देखिने हिम श्रृङ्खला निरन्तर काला पत्थर बन्दै गइरहेका छन्। हिउँ झर्नुपर्ने कतिपय ठाउँहरूमा निरन्तर वर्षा भइरहेको छ र त्यस्ता स्थानहरूमा वनस्पतिहरू देखिन थालेका छन्। पर्वतीय क्षेत्रमा हुने अव्यवस्थित बसोबास तथा पानीका स्रोतहरूमा भइरहेको अनेक विकास निर्माणका कार्यहरूले अनावश्यक रूपमा प्राकृतिक सन्तुलनमा नराम्रो असर परेको छ। रुख काटिएका छन्, डाँडाकाँडासम्म पारिएका छन्, विशाल ढुङ्गा फेरिएका छन्, नदीनाला गिटी बालुवाविहीन बन्दै गइरहेका छन्। पर्वतीय खजानामाथि भएका निरन्तरको यो अप्राकृतिक दोहनले त्यहाँ आश्रित अनेक जीवजन्तु तथा चराचुरुङ्गीहरू दैनिकतामा नराम्रो असर गरेको छ। कतिपय दुर्लभ जीवजन्तु तथा जडीबुटीहरू त लोप पनि भइसके भने धेरैको अवस्था नाजुक छ। विक्रमसम्म 2072 वैशाख 12मा गएको महाविनाशकारी भूकम्पका कारण धेरै पर्वत संरचनाहरू चिरा परेका छन्, भाँसिएका छन्।